नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म आज बाटोमा छु, स्कुल जाँदैछु। किन भन्दाखेरि 2081 सालको पहिलो त्रैमासिक परीक्षा आजबाट सुरु हुँदैछ बिहान 7 बजेदेखि। त्यसैले म स्कुल जाँदैछु।
बाटोमा म्यामसँग भेट भएको छ। हामी बाटोमा स्कुल जाँदैछौँ बिहानै। कहाँ जानुभएको थियो हिजो अस्ति? दाङ जानुभएको छ भन्ने जस्तो मान्छे।
हजुर।
के काममा जानुभयो र?
हजुर, सानसानो काम थियो।
ए।
हिजो अस्ति 24 गते गएर 25 गते आयौँ। यस्तो जिउ दुख्यो कि।
म्याडम नमस्कार। म्याडम भयो फेरि हाम्रो है। अब हामी तिनजना मिलेर स्कुल जाँदैछौँ।
स्कुल जाँदै।
म चाहिँ छाता ओढेको छु, सिमसिम पानी परिरहेछ। विद्यार्थीहरूलाई 7 बजी बोलाएको,
7:30 बजीदेखि त सुरु।
7:30 बजेदेखि।
हामीभन्दा पहिला आएर यिनीहरूलाई झन् हतार छ क्या। हामी दुईजना म्याडम। हामी स्कुल पुगिसक्यौँ। हामीभन्दा पहिल्यै आएर बस्नु भएको छ यहाँ साथीहरू। सुत्नु भएन आज?
निद लागि नै यहाँ यिनीहरूलाई।
नमस्ते।
मन्टु फड्काउँछ नि त।
हो, त्यो पहिल्यै बसेर आफ्नो सिट खोजेर हाजिर गर्दैछौँ हामी। सबभन्दा पहिला हामीभन्दा पहिला चाहिँ कान्छा आयो, चन्द्रकान्छा आइपुगेर। नमस्कार सर। सङ्ख्या लेख्यो भने विद्यार्थी सङ्ख्या लेख्नु मजाले गर्न हुन्थ्यो।
क्वेसन पेपर दाङबाट किन सर?
अब यहाँ अलिक सस्तो रेट भने होला नि, सस्तो रेट।
ठिकै छ, हल्ला नगर्ने है। फेरि एक नम्बरमा हल्ला गरिरहेको छ है। हल्ला नगर्ने भनेपछि सुन्दैनौ तिमीहरू। फेरि एक कुरा नसुन्ने।
साथीहरू, हामी कपी क्वेसन लगेर क्लासमा जाँदैछौँ है। अब एकदम सुरु हुन लागिसक्यो। हजुर, मेरो 2 नम्बर कोठा हजुर।
हल्दीको होला यार।
मिलनै यहाँ हो र होइन होला। ममताको पछाडि होला।
यहाँ मलाई पनि दिनु न यहाँ।
साथीहरू, शैक्षिक सत्र 2081 को पहिलो त्रैमासिक परीक्षा आज पहिलो दिन। आज अङ्ग्रेजी विषयको परीक्षा थियो। हामी भर्खरै परीक्षाबाट हलबाट बाहिर निस्केका छौँ। विद्यार्थीहरू परीक्षा सिद्ध्याएर घर गइसके। हामी चाहिँ अब कपी मिलाएर अफिस गएर कपी मिलाएर त्यसपछि हामी घर जानेछौँ। ठिकै छ। एकछिन विद्यार्थी
23, 24,
साथीहरू, बल्ल बल्ल इक्जाम सकेर म कोठा आएँ।
साथीहरू, म एकछिन भात खान दिनुहोस्। म भात खाइसकेपछि तपाईँहरूलाई एउटा अर्को म बिग सरप्राइज दिन्छु है त। मलाई दुई ठाउँबाट कोसेली आएको छ, त्यो कोसेली म तपाईँहरूलाई देखाउँछु है।
भात खाएर सिद्ध्याएको छु। अब चाहिँ खाना खाइसकेपछि तपाईँहरूलाई म आएको कोसेली उपहार देखाउँछु भनेको थिएँ नि त, त्यो देखाउँछु है त। सबभन्दा सुरुमा म माइतबाट आएको आमाले पठाएको कोसेली तपाईँहरूलाई देखाउँदैछु। यतापट्टि सबैभन्दा पहिले चाहिँ यो के हो यो थाहा छ? यो घिउ। अब भदौ 1 गते घिउ खाने सङ्क्रान्ति हो नि त, त्यसको लागि आमाले घिउ पठाइदिनु भएको छ, धन्यवाद आमालाई। त्यसै गरी अर्को छ यहाँ चाहिँ यो के होला, यो खोल्छु है त म।
साथीहरू, म यहाँ तपाईँहरूलाई आएको कोसेली देखाउँदैछु। सुरुमा यो हेर्नु त, यो च्याउ, यसलाई चाहिँ हामी काल्याउ च्याउ भन्छौँ। एकदम मनपर्छ, एकदम मिठो हुन्छ। यो चाहिँ गहुँको रोटीसँग खाँदाखेरि एकदम मिठो हुन्छ। आमाले पठाइदिनु भएको च्याउ हो है यो। हुन्न चाहिँ त्यो यो च्याउ। त्यसपछि यतापट्टि हेर्नु त, यो च्याउ सानो बाटामा एक बाटा भएको छ। आमाले मलाई च्याउ मिठो मान्छे भनेर पठाइदिनु भएको छ। त्यसपछि यतापट्टि अर्को च्याउ अनि यो घिउ, अनि यतापट्टि फेरि यो चाहिँ गहुँको पिठो है साथीहरू, यो चाहिँ गहुँको पिठो। यो चाहिँ सिमी है साथीहरू, यो सिमी हो, कालो सिमी। हाम्रो गाउँघरतिर सधैँ पुरानो बिउ हो यो, एकदमै मिठो हुन्छ पकाएर खाँदाखेरि। यो चाहिँ सिमी हो। अनि यो यतापट्टि अर्को चाहिँ यो चाहिँ मसुरोको दाल, यो पनि हाम्रो गाउँघरतिरको लोकल मसुरो हो, एकदम मिठो हुन्छ कालो। तपाईँकोतिर पनि हुन्छ होला, बजारतिर किनेको भन्दा एकदमै मिठो हुन्छ यो मसुरो, मलाई एकदम मनपर्छ। मसुरोको दाल र मास मिसाएर खाने हो भने एकदम मिठो हुन्छ। अनि अब अरू त्यस्तै हो साथीहरू। अब यतापट्टि यो चाहिँ च्याउ, यतापट्टि पिठो, यतापट्टि घिउ अनि दाल। हेर्नु त आमाको कोसेली, आमाको माया छोरीको लागि। साथीहरू, यो त भयो आमाले पठाएको कोसेली। अर्को कोसेली छ मसँग, यता हेर्नु त, हाम्रो फेसन वेयर भन्ने लेखेको छ बाहिर। यो चाहिँ काठमाडौँबाट आएको कोसेली हो। म खोल्छु, तपाईँ के छ यसमा हेरौँ त। मैले पनि खोलेको छैन। यता हेर्नु त सबैले, यसमा के छ होला, के छ होला। क्युरियस बढिरहेछ, क्युरियोसिटी। के छ होला यसमा, के छ, के छ, के छ। वाउ, अझै अर्को प्लास्टिक रहेछ। यसमा के छ? वाउ वाउ, के हो यो? वाउ, साडी। हेर्नु त, पिङ्क कलरको साडी, तिज आउँदैछ नि त। यो चाहिँ मेरो बहिनीले पठाएको है, काठमाडौँबाट मेरो लागि पठाएको हो। एकचोटि म लाएर ट्राई गर्छु है साथीहरू। साडी लगाउन त आउँदैन, तैपनि यसो एकचोटि रहर पुरा गरौँ, अरूलाई देखेर, अरूलाई साडी लगाएको सुहाउँछ भनेर सुहाएको देखेर आफूले पनि यसो सिको गर्न खोजेको नि त साथीहरू। कस्तो देखिन्छ एकचोटि हेरौँ है त। म साडी लगाउँदैछु, साडी लगाउन त खासै आउँदैन, तर पनि एकचोटि ट्राई गरौँ है। कताबाट हो? ए, यताबाट। साथीहरू, तपाईँहरूलाई यो भिडियोमा साडी लगाउँदै गरेको देखेर तिजको झल्को आइरहेको छ होला। आउँदै गरेको हरितालिका तिजको तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र म चाहिँ त साडी लगाउने कोसिस गर्दैछु है साथीहरू। ब्लाउज लगाएको छैन अहिले, ब्लाउज नलाए पनि ठिकै छ, यत्तिकै साडी मात्रै ट्राई गरौँ। ब्लाउज भएको भए झनै राम्रो हुन्थ्यो होला। यतापट्टि म साडी मिलाउने कोसिस गरिरहेको छु।
साथीहरू हेर्नु त, यसो बल्ल तल्ल हल्का साडी मिलाएको कस्तो देखिरहेछ। एकदम डोकोमा कपडा बेरा जस्तै देखिरहेछ है साथीहरू। मोटो न मोटो ज्यान छ, कहाँबाट साडी सुहाओस् तै पनि ठिकै छ। Thank you मेरी प्यारी बहिनी। साथीहरू, यति धेरै कोसेलीहरू पठाइदिने मेरो आमा अनि मेरो प्यारी बहिनी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने सबैजनाले लाइक,